नमस्ते। नेपालको शेयर बजारमा अहिले आइपीओको ज्वरो नै चलेको छ भन्दा हुन्छ। आज हामी यही चर्को प्रतिस्पर्धाको बारेमा अलिक गहिराईमा गएर कुरा गर्दैछौँ।
अब हेर्नुहोस्, कम्पनी छन् चारवटा, तर लगानीकर्ताहरू हजारौं लाखौं छन्। यस्तोमा सबैभन्दा ठूलो प्रश्न के हो भने सेयर आखिर कसले पाउँछ त? आवेदन सफल हुने सम्भावना कतिको छ? ल, सुरु गरौँ अहिले बजारमा सबैभन्दा धेरै चर्चामा रहेको आइपीओबाट, रिलायन्स स्पिनिङ मिल्स। यसको आवेदन दिने म्याद भोलि अर्थात् पुस 11 गते सकिँदैछ है। अब यो आइपीओ किन यति धेरै विवादमा छ त? खास कुरा हो यसको मूल्य। यो बुक बिल्डिङ भन्ने विधिबाट तोकिएको हो, जसले गर्दा सामान्य आइपीओ भन्दा यो निकै नै महँगो पर्न गएको छ। नेपालमा यो विधि प्रयोग गर्ने रिलायन्स दोस्रो कम्पनी मात्र हो। अब यहाँको अङ्कहरू हेरौँ न। एक किताकै 820 रुपियाँ 80 पैसा पर्छ, अनि फेरि न्यूनतम 50 किता भर्नै पर्ने। यसको मतलब आवेदन दिन मात्रै पनि 41,000 रुपियाँभन्दा बढी चाहियो। यो लगानीको सीमा अलि उच्च नै छ।
तर हेर्नुहोस्, यति महँगो हुँदाहुँदै पनि माग कस्तो छ। अहिलेसम्म नै 4,23,000 भन्दा बढीले आवेदन दिइसकेका छन्। यो साँच्चै नै आश्चर्यजनक हो।
4 लाख भन्दा बढीले आवेदन त दिए, तर सेयर पाउने कतिले त? वास्तविकता यही हो। न्यूनतम 50 किताको नियमले गर्दा जम्मा 18,495 जनाले मात्र सेयर पाउनेछन्।
अब यी दुई संख्यालाई सँगै राखेर हेर्दा तस्बिर एकदमै सफा हुन्छ। 4,23,000 भन्दा बढी आवेदकहरू बीच जम्मा 18,495 जना विजेता। यहाँबाटै थाहा हुन्छ कि सेयर पर्ने सम्भावना कति कम छ भनेर।
अर्को शब्दमा भन्नुपर्दा यो आइपीओमा मागभन्दा 24 गुणा बढी आवेदन परेको छ। यसको सीधा मतलब हो 4 लाखभन्दा बढी आवेदकहरू रित्तो हात फर्कनुपर्नेछ।
ल ठिक छ, यो त भयो रिलायन्सको कुरा। अब अर्को कम्पनीतिर लागौं, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक। यसको आइपीओ अलि फरक छ किनभने यसले विदेशमा काम गर्ने नेपालीहरूको लागि छुट्टै कोटा राखेको छ।
हो, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि लगभग 69,000 कित्ता सेयर छुट्याइएको छ र यसको आवेदन दिने म्याद पुस 14 गते सकिँदैछ।
र यहाँ पनि कथा उस्तै छ। रिलायन्समा जस्तै यहाँ पनि माग ह्वात्तै बढेको छ। छुट्याइएको थियो करिब 69,000 कित्ता, तर लगभग 50,000 आवेदकहरूबाट 7,34,000 कित्ताभन्दा बढीको माग आएको छ।
यसको परिणाम के भयो त? यो निष्कासनमा मागभन्दा 10 गुणा भन्दा पनि बढी आवेदन परिसक्यो। अब यो निश्चित छ कि सेयर बाँडफाँड गोला प्रथाबाटै हुनेछ। यसको बाँडफाँड प्रक्रिया एकदमै सिधा छ। गोला प्रथाबाट लगभग 6,900 जना भाग्यशाली आवेदक छानिनेछन्। उनीहरूले कम्तीमा 10 किता सेयर पाउनेछन् र तीमध्ये केहीले थप एक किता पनि पाउन सक्छन्।
ल, अहिले चलिरहेका आइपिओहरूको कुरा त भयो, अब अगाडि के आउँदैछ त? तयार रहनुहोस्, किनभने दुईवटा बिल्कुलै फरक क्षेत्रका नयाँ कम्पनीहरू बजारमा आउने तयारीमा छन्।
हामी कुरा गर्दैछौँ होटल पार्कल्यान्ड र युनिक प्लास्टिकको। र यो हल्ला मात्र होइन, उनीहरूले आफ्नो निष्कासन प्रबन्धक पनि नियुक्त गरिसकेका छन्, जुन आइपीओ ल्याउने पहिलो औपचारिक कदम हो।
पहिले होटल पार्कल्यान्डको कुरा गरौँ। यो कुनै नयाँ नाम होइन, चितवनको सौराहामा 18 वर्षदेखि चलिरहेको होटल हो। अहिले 32वटा कोठा छन्, तर उनीहरूको योजना यसलाई 105 कोठामा पुर्याएर 4 तारे होटल बनाउनेछ। कति सेयर र कति मूल्यमा आउँछ भन्ने त पक्का छैन, तर नजर लगाइराख्नुपर्ने कम्पनी हो।
अर्को कम्पनी छ युनिक प्लास्टिक उद्योग। यो हेटौँडामा रहेको एउटा औद्योगिक कम्पनी हो। उनीहरूले सर्वसाधारणलाई 7,50,000 कित्ता सेयर जारी गर्ने योजना बनाएका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको मूल्य 100 रुपियाँ अङ्कित मूल्यमै हुनेछ। यस्तो आइपिओले प्राय साना लगानीकर्ताहरूको ठूलो भिड आकर्षित गर्छ। त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? आउनुहोस्, बजारको अहिलेको अवस्थालाई छोटकरीमा हेरौँ।
यहाँ एकै नजरमा हेर्न सकिन्छ, रिलायन्स स्पिनिङ मिल्स बन्द हुन लाग्यो र 24 गुणा बढी माग छ। सूर्यकुण्ड हाइड्रो खुला छ र त्यसमा 10 गुणा बढी माग छ। अनि होटल पार्कल्यान्ड र युनिक प्लास्टिक पाइपलाइनमा तयारी गर्दैछन्। उनीहरूले पनि यस्तै चर्को माग सामना गर्नुपर्ने देखिन्छ।
यसको सार एकदमै स्पष्ट छ। रिलायन्स जस्तो आइपिओमा सेयर पाउने भन्दा नपाउने आवेदकहरूको संख्या झन्डै 4 लाखले बढी छ। यसले देखाउँछ कि कति थोरै अवसरका लागि कति धेरै पुँजी र लगानीकर्ताहरू दौडिरहेका छन्।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। यस्तो भिडभाड भएको बजारमा जहाँ माग आपूर्तिभन्दा कैयौं गुणा बढी छ, के आइपीओ भर्नु अब लगानीको रणनीति हो वा यो केवल एउटा चिट्ठाको टिकट किन्नु जस्तै मात्र भएको हो?